यिनको नाम प्रसिद्ध दाहाल, अहिले 6 वर्षका भए। तस्बिर हेरेपछि केही याद आयो या यिनको अनुहार कुनै चर्चित अनुहारसँग मिलेको जस्तो लाग्यो? हो, तपाईको अनुमान निस्क्यो। यिनी प्रकाश दाहालका पुत्र प्रसिद्ध दाहाल हुन्, जेठी श्रीमती सिर्जना त्रिपाठीपट्टिका छोरा। तर यी अबोध बालकले अब बुबा भनेर कसैलाई सम्बोधन गर्न पाउने छैनन्, किनभने यिनका बुबा प्रकाश दाहालको मंसिर 3 गते आइतबार बिहान हृदयघातका कारण निधन भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका छोरा प्रकाश दाहाल दुई छोरालाई टुहुरो बनाएर सधैँका लागि बिदा भएका छन्। यहाँ उठान गर्न खोजिएको विषय चाहिँ सिर्जना त्रिपाठीको हो। कास्की हेम्जाकी सिर्जना त्रिपाठी त्यतिबेला आफै दङ्ग परिन् जतिबेला शक्तिशाली दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डका छोराका लागि मगनी भयो। पारिवारिक तहबाटै कुरा चलेपछि सिर्जनाले प्रकाशसँगको विवाह प्रस्ताव सहर्ष स्वीकार गरिन् र 2064 माघ 3 गते प्रकाश र सिर्जनाको विवाह भयो। त्यसपछि प्रकाशसँग हाँसी खुसी लाजिमपाटमै बसेकी सिर्जना र प्रचण्ड परिवारबीच 2068 देखि केही तनाव सुरु भयो। यसैबीच प्रकाश र सिर्जनाको छोरो प्रसिद्ध जन्मिए। तर परालको आगो ननिप्दै प्रकाशले कान्छी श्रीमतीका रूपमा विद्यार्थी नेत्री बीना मगर भित्र्याए। हुन त युद्धकालमै विवाह गरेका प्रकाशले शान्ति प्रक्रियामा आए लगत्तै पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेका थिए। प्रचण्ड परिवारमा बीनाको आगमन भएसँगै सिर्जनाले लाजिमपाट छाडिन् र हेम्जा स्थित माइती घरमै बस्न थालिन्। प्रकाशको तेस्रो विवाहको धेरै चर्चा नगरौं। यो विवाह प्रकाशको निजी मामला थियो। यद्यपि बहुविवाह गरेको भन्दै प्रकाशमाथि पार्टीले कारबाही गरेकै थियो, तर चर्चा गर्नै पर्ने विषय चाहिँ सिर्जना त्रिपाठीको हो। प्रकाशबाट धोका पाएकी सिर्जनाले बीना मगरको आगमनसँगै लाजिमपाट छाडिन्, तर उनले माओवादी पार्टी र प्रचण्डको इज्जतका लागि भन्दै कहीँ केही उजुरी त के गुनासो समेत गरिनन्। प्रकाशको खुसीमा खुसी छु भन्दै सिन्दूर बाँड्नु पर्दा पनि चुपचाप सहिन्। पीडाको काँडा दबाएर प्रकाशको खुसी बलिरहँदा मौन बसिन्। आमा हुनुको नाताले बेला बेला छोराको जन्म दर्ता नगरिदिएको भन्दै पार्टीमा सामान्य गुनासो दर्ता गरिन्। यो कुनै राजनीतिक विषय थिएन। जन्मदर्ता बिना छोरोको पहिचान गाह्रो सवाल थियो र त्यो उसको अधिकार पनि थियो। प्रकाशले धोका दिए पनि सिर्जनाले माओवादी पार्टी र पार्टी अध्यक्ष प्रचण्ड, जो ससुरा हुन्, लाई कहिल्यै धोका दिइनन्। एक सामान्य कार्यकर्ता भएर पार्टीको काममा लागिरहिन्। 2074को निर्वाचनमा प्रदेशसभा सदस्य उम्मेद्वारका लागि सिफारिस भए पनि खर्च अभाव भन्दै उनले टिकट फिर्ता दिइन् र सधैँ महानता देखाइरहिन्। बरु चुनावमा खर्च गर्ने पैसा छोराको पढाइमा लगानी गर्छु भन्दै असल आमा र अभिभावकको भूमिका निर्वाह गरिन्। माइतीकै शरणमा रहेकी उनले न सम्बन्ध विच्छेदबारे सोचिन्, न त प्रकाशलाई कुनै तनाव दिने काम नै गरिन्। प्रकाश र सिर्जना आआफ्नै बाटोमा लागे। तर आइतबार प्रकाशलाई अस्पताल पुर्याइएको जानकारी पाउने बित्तिकै सबैभन्दा पहिले सिर्जना नर्भिक अस्पताल पुगिन्। हरियो कुर्ता सुरुवालमा अस्पताल पुगेकी सिर्जनाको काखमा छोरा प्रसिद्ध पनि थिए। हतार हतार इमर्जेन्सीमा प्रवेश गरेकी सिर्जना प्रकाशको शव देख्ने बित्तिकै बेहोस भइन्। परिवारका अन्य सदस्य अस्पताल नपुग्दै सिर्जना बिहान 7:45 बजे अस्पताल पुगेकी थिइन्। जबकि उनी प्रकाशसँग प्रत्यक्ष सम्पर्कमा नरहे पनि प्रकाशबारे हर समय जानकारी लिइरहन्थिन् र प्रकाशको अवस्थाबारे जानकारी पाउने बित्तिकै सबै छाडेर उनी अस्पताल दौडिएकी थिइन्। प्रकाशको मृत्युपछि अर्धचेत अवस्थामै पनि पटक पटक सिर्जनाले प्रकाशको नाम लिएकी थिइन्। मतलब सिर्जनाले हरदम प्रकाशलाई माया गरिरहन्थिन्। तर सिर्जनाले प्रकाशबारे न कहिल्यै गुनासो गरिन्, न कहिल्यै अपेक्षा गरिन्। बरु सधैँ प्रकाशको खुसीमै आफ्नो खुसी देखिरहिन्। आफू रोएरै भए पनि सधैँ त्याग गरिरहिन्। बदलामा केही चाहिनन्। धन्य सिर्जना।
संसारमा तिमी जस्ती छोरी, बुहारी, श्रीमती र आमा पनि छौ, जसमाथि गर्व गर्न सकियोस्।